ल साथी हो, यहाँ माथि मैले थोरै स्क्रिन रेकर्ड राखिदिएको छु होइन। अनि धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी गरेको अनि त्यसपछि नबुझेर कमेन्ट गरेको मैले देखेँ। देख्दाखेरि अलिकति मलाई पनि बोल्न मन लाग्यो होइन। सो मैले पहिलाको एउटा भिडियोमा पनि बनाएर भनेको छु, धेरै चर्चित कलाकारहरूको होइन, अनि त्यसपछि चर्चित राजनीतिक कर्मीहरूको एकदमै फेक आइडीहरू बनाएका छन् मान्छेहरूले। पहिला सत्य तथ्य के हो, हो कि होइन, पहिला ओरिजिनल आइडीमा जाने अनि हेर्ने कुन अपलोड गरेको, कुन स्ट्याटस लेखेको हो होइन, अनि त्यसपछि बल्ल कमेन्ट गर्नुपर्छ भनेर मैले धेरैचोटि भनेको थिएँ। अनि यो सब फेक हो, यहाँ मैले जुन राखेको छु यो सब फेक हो होइन। कलर चेन्ज गरेर राखेको छ, कुनै कुनै के गरेको छ होइन। यति फेक आइडी हो कि सत्य हो कि होइन, यो ओरिजिनल हो कि भनेर नबुझ्ने अबुझ पनि कति भएको हो के, झोले पनि कति हुन मन लागेको हो, मासु भातमा कति बिकेको हो, अचम्म लाग्छ, ताजुब लाग्छ बा। चर्चित टिचर अनि डक्टरहरूले पनि यो स्ट्याटसमा चाहिँ कमेन्ट गरेको देखेँ कि मैले होइन। होइन, सत्य तथ्य के हो, ओरिजिनल हो कि डुप्लिकेट हो, पहिला सत्य तथ्य पत्ता लगाएर मात्रै कमेन्ट गर्दा, प्रतिक्रिया दिँदा होइन, टिका टिप्पणी गर्दा त राम्रो हुन्छ नि। सत्य हो कि होइन, जुन ओरिजिनलको जुन कोही कलाकार होस् अथवा कोही राजनीतिक कर्मी होस्, उसको प्रोफाइल चेक गरेर हेर्नु छैन होइन। फेक आइडी बनाएर जसले पोस्ट गरे तापनि, जसलाई गाली गरे तापनि, चाहे त्यो टिचर होस् चाहे त्यो डक्टर होस्, जसले पनि के फेरि कमेन्टमा टिका टिप्पणी गरेको देखियो के। यस्तो अबुझ, यस्तो मासु भातमा बिक्ने र यस्तो अन्धभक्त, 36 वर्षसम्म देश चुस्ने जुकाहरूको अन्धभक्त त नहोर्नुहोस् न। यतिसम्म निच गिरेर होइन, यतिसम्म अन्धभक्त भएर होइन, देश कहाँबाट कहाँ पुगिसक्यो देशहरू। हाम्रो देश चाहिँ गरिबी, भ्रष्टाचारी, गुन्डागर्दी, बलात्कारी भन्दा अरू केही पनि छैन हाम्रो देश चाहिँ। अनि ती 36 वर्षसम्म चुस्ने जुकाहरूलाई जय जयकार गर्दै हिँड्ने फेरि कस्तो देश हो हाम्रो। ओ my God, थुक्क थुक्न मन लाग्छ यार, ताजुब लागेर आउँछ कि साँच्ची भन्दाखेरि। यार भन्ने शब्द गल्ती गरेँ होला, माफी माग्नु। Thank you so much सबैजनालाई।